गुरु निरज आचार्य गुरु आज क्लास भएको छैन र भइरह होला त?
7 बजे भइसक्यो, सकिसक्यो गुरु।
ए सुदन काफ्ले उहाँ पनि नयाँ हुनुहुन्छ। आज हामी डेमो नै गर्नुपर्छ।
गुरु नमस्कार, म पनि नयाँ नयाँ जस्तै हो।
बिपी भट्टराई हजुर।
नारायण खनाल गुरु त हामीसँग हुनुहुन्थ्यो क्यार हो कि होइन? नयाँ नयाँ जस्तै भन्नु।
म 3 दिनदेखि छु सर के गुरु म, अनि खासै चाहिँ
अब हामी त धेरै धेरै पो प्रगति गरिसक्यौँ होइन गुरु? ल ठिक छ, आज हामी डेमो क्लासतिरै लाग्छौँ। डेमो क्लास गर्नुभन्दा अगाडि आज हामी यो मङ्गलाचरणबाट सुरु गर्छौँ। मङ्गलाचरण गर्नका लागि है आज हाम्रा अन्य गुरुहरू आइसक्नु भएको छ।
पहिलादेखि
राम्रोसँगले बिस्तारै मङ्गलाचरण गर्नका लागि म चाहिँ तुलसी गुरु हजुरले आएर है राम्रोसँगले बिस्तारै हामी सबैका लागि, किनभने उहाँ मेरो चेला हुनुहुन्छ है, उहाँ चेला हुनुहुन्छ, उहाँबाट मङ्गलाचरण होस् आज यो डेमो क्लासमा।
होइन, 3 दिन भयो।
किनभने यो डेमो क्लास हामीले उहाँले क्लास लिनुभएको धेरै भएको छैन। कति दिन भयो गुरु? 4-5 दिन,
3 दिन त भयो नि, पहिलो डेमो लियौँ, पछि 3टा क्लास त हाम्रो लगातार भयो नि गुरु हिजो।
तिनवटा क्लास। यो डेमो क्लास के हो त भन्दाखेरि, यो डेमो क्लासको औचित्य के हो भन्दाखेरि उहाँहरूलाई यो कक्षा पढिसकेपछि कतिको प्रभावकारी हुन्छ भन्ने कुरा उहाँहरूलाई विश्वास दिलाउनु पर्ने हो।
हुन्छ।
उहाँले त्यो कुरा बुझेर चाहिँ यहाँ कसँग जोइन हुन उचित छ कि छैन भन्ने मूल्याङ्कन नयाँ विद्यार्थीहरूलाई गर्नको लागि त्यो मैले भन्नुभन्दा पनि पढिसक्नुभएका चाहिँ गुरु चेलाहरूले चाहिँ गरिदिनु भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
हस् गुरु, मैले सुरुबाट कि यही या ब्रह्माबाटै गरौँ?
ल
हजुरले यहाँ मात्रै सो गर्नु भएको छ।
होइन, यहाँ मैले स्कुल गर्छु, स्कुल भएन है।
ल, नयाँ पुराना साथीहरू सबैमा मैले हार्दिक नमन गरेँ। 3 दिनको मात्र हाम्रो क्लास, एक दिन डेमो, अरू 3-4 दिनमा रहँदाखेरि मैले गरेको प्रगति यसमा चाहिँ मैले यहाँहरूलाई अब गुरुको आदेश अनुरोध अनुसार मैले अब यसमा मैले मौका पाएँ, आभारी छु, मैले सुरु गरेँ। हस्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना। ठिक छ गुरु?
ठिक छ, धेरै राम्रो छ हजुर।
या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां। हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यो पनि हेर्ने हो गुरु।
ठिक छ, होइन मैले स्कुल गरेँ। ल गुरु धेरै धेरै धन्यवाद, धेरै राम्रो छ, धेरै राम्रो छ।
हस्, धन्यवाद। हस्।
अन्य गुरु कोही हुनुहुन्छ भने रवि रुद्र पितामह मेरा चेला हुनुहुन्छ भने तपाईँ कसैलाई इच्छा छ भने हात उठाउनु होला, छैन भने म तपाईँहरूलाई अब डेमो क्लासमा अन्य गुरुहरूलाई, नयाँ गुरुहरूलाई उहाँले कसरी यो चाहिँ 3 दिनकै क्लासमा कसरी यो पढ्न सक्नुभयो भन्ने कुरा यो सूत्र तपाईँलाई बताउँदै म जान्छु। यहाँ हेर्नुहोस् त, वक्रतुण्ड महाकाय, यो कुन छन्दमा छ? यो अनुष्टुप छन्दमा छ। अनुष्टुप छन्दमा के हुन्छ? 8-8 अक्षरको विश्राम हुन्छ, एउटा दुईटा तिनटा। यो तिनटा भनेको चाहिँ यो जुन तुण्ड छ यो आदि अण र तु भयो के हो त एउटै शब्द हुन्छ, र यो दीर्घ भए पनि के हुन्छ रसो भए पनि दीर्घमा गनिन्छ। त्यस्तै वक्रतुण्ड संस्कृत भाषाको अध्ययन गर्दाखेरि, मन्त्र उच्चारण गर्दाखेरि नअत्तालिकन वर्तमानमा रहेर, होसमा रहेर, एकदम होसले तपाईँहरूले यो कुराको चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। संस्कृत भाषालाई बुझ्नुपर्ने हुन्छ, बोध गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बिस्तारै पढ्नु होला, सुन्नु होला है। म मङ्गलाचरण गरेर म अगाडि बढ्छु। हामी के के कस्तो कस्तो सामग्री प्रयोग गरेर तपाईँहरूलाई सिकाउँछौँ भन्ने कुरा म यहाँ अगाडि डेमोमा क्लासमा दिँदै जानेछु। र यो तपाईँहरूका लागि अत्यन्तै सरल ढङ्गले यो बनाइएको छ। अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम, योलाई चाहिँ प्रदर्शित गरेर तपाईँहरूलाई पढ्न सजिलो हुने गरी हामीले तयार गरेका छ।
हामी यस्तै सामग्रीहरू तपाईँलाई पस्किन्छौँ अगाडि क्लासमा पनि है त। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसार परमां माध्यम जगतव्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हेर्नुहोस् त, यो सरस्वती स्तोत्र अति राम्रो छ। यो भगवती मातालाई अत्यन्तै मनपर्ने स्तोत्र हो। तपाईँहरूले तपाईँका घरमा यो गाउन पनि, यो वाचन गर्न पनि, भगवती मातालाई स्तुति गर्न मन नै आनन्द हुन्छ, हर्षित हुन्छ, पुलकित हुन्छ मन। त्यसो हुँदाखेरि यसलाई लय हालेर ल्याइयो भने धेरै राम्रो हुन्छ। त्यसैले म यो वाचन गरेर तपाईँहरूलाई सिकाउन जाँदैछु। हेर्नु त सजिलो छ। रवि, रुद्र, पितामह प्रत्येकलाई मैले यो प्रदर्शित गरिदिएको छ। नभए यो सबै अक्षरहरू जोडिएका थिए, एकै ठाउँमा बसेका अक्षरहरूलाई मैले तपाईँहरूलाई पढ्न सजिलो हुन्छ भनेर जोडिएको अक्षरलाई मैले छुट्याइदिएको छ। यो नेपाली पढे जस्तै नडराइकन संस्कृत हो, पढ्न सकिँदैन भनेर नडराइकन पढ्नु भयो भने धेरै राम्रो हुन्छ है त। अब म सुरु गर्दैछु सरस्वती स्तोत्रम। रवि रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। शशिशुद्ध सुधाहिमधामयुतं शरदम्बरबिम्ब समानकरं बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं। कनकाब्ज विभूषित भीतियुतं भवभाव विभावित भिन्नपदं प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। मतिहीन जनाश्रय पारमिदं सकलागमभासित भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं। सुरमौलिमणिद्युतिशुभ्रकरं विषयादिमहाभयवर्णहरं निजकान्तिविलायित चन्द्रशिवं तव नौमि सरस्वती पादयुगं। भवसागर मज्जनभीतिनुतं प्रतिपादित सन्ततिकारमिदं विमलाधिक शुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगं। परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार विवेक विधिं सुरयोषित सेवित पादतमं तव नौमि सरस्वती पादयुगं। गुणनैककुलस्थितिभीतिपदं गुणगौरवगर्वित सत्यपदं कमलोदर कोमलपादतलं तव नौमि सरस्वती पादयुगं। तव नौमि सरस्वती पादयुगं। हरिओम गुरुहरू। र गुरुहरूलाई केही त्यस्तो जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। म अन्य सामग्रीतिर जाँदैछु। हरिओम। नभए आगन्तुक गुरुहरूलाई त्यस्तो केही जिज्ञासा छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ है त।
अलि फरक तरिकाले पढ्दा कस्तो होला गुरु?
भनेको हुन्छ, हुन्छ, एकदम आफ्नो शैलीले पढ्ने। हजुर कहाँ हुनुहुन्छ हजुर, को बोल्दै हुनुहुन्छ?
म प्रवित खनाल किर्तिपुरबाट।
आजदेखि हो हजुर?
हजुर, आज पहिलो प्रथम पटक यसो जोडी हेरेको जोडियो।
ए हुन्छ हुन्छ हजुर, हजुर के छ बताइदिनुहोस् न हजुर। हजुर के भन्नुभएको हजुरले?
जस्तो तपाईँले अघि गाउँदाखेरि अलि अर्कै शैलीमा गाउनुभयो होइन, या कुन्देन्दु तुषारहार धवला या शुभ्र भ्रष्टावृता या वीणा वरदण्ड मण्डित करा भन्न पाइयो कि पाइएन?
हो हो, मजाले पाइन्छ एकदम। यो आफ्नो लय हो, यहाँ आफ्नो लय हो, मजासँगले पाइन्छ। यो छन्द मिल्नुपर्छ, छन्द मिलिसकेपछि जसरी तपाईँहरूलाई सजिलो लाग्छ, आफ्नो आफ्नो शैली हुन्छ, त्यो शैलीले तपाईँले गाउन सक्नुहुन्छ, आवश्यक हुन्छ। अन्य केही जिज्ञासा छ? ठिक छ, अर्कोतिर लाग्यो है त हामी। कहाँ छ भने म निकाल्दैछु है। रामेश्वर कणेलजी पनि आइसक्नु भएछ, यहाँ छ सामग्री, यहाँबाट
गुरु एकपल्ट मैले सरस्वती स्तोत्रम भन्छु नि, 3 दिनमा कतिको।
हुन्छ। प्रसिद्ध गौतम हजुर भन्नुहोस् हजुर। ए सरस्वती भन्नु भन्नुहोस् हजुर, म निकाल्दै गर्छु है त।
सरस्वती स्तोत्रम। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। शशिशुद्ध सुधाहिमधामयुतं शरदम्बरबिम्बसमानकरं बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगम्।
ल गुरु, धेरै धेरै राम्रो छ गुरु, राम्रो राम्रो वाचन गर्नुभएको छ। हामी अगाडि माधव प्रसाद त्रिपाठी गुरु, केही जिज्ञासा छ भने बताउन सक्नुहुन्छ? माधव प्रसाद त्रिपाठी गुरु, हरिओम। ल हेर्नुहोस् है त, हामी चण्डीमा प्रवेश गरेका छौँ, दिव्या कवचम। योभन्दा अगाडिका पनि कुराहरू छन्, अलिकति यसलाई म उजागर गरौँ तपाईँहरूका बिचमा। अथवा देवीया कवचम, किनभने हामी चण्डी पढ्दाखेरि, यो कर्मकाण्ड सिक्दाखेरि सबैभन्दा सुरुमा तपाईँलाई अहिले नै बताइदिउँ के गर्नुपर्छ भने, सबैभन्दा सुरुमा हामीलाई चाहिँ ती वैदिक कर्मकाण्डमा भएका श्लोक तथा मन्त्रहरू राम्रोसँग उच्चारण गर्न आउनुपर्छ है। राम्रोसँग उच्चारण गर्न आउनुपर्छ। त्यसलाई शुद्ध ढङ्गले उच्चारण गरेपछि मात्र ती कर्मकाण्ड कर्मकाण्ड हुन्छन्, नभए त अकर्मकाण्ड हुन जान्छ। त्यसले पाप क्षति गर्छ, पाप गर्छ। किनभने कर्मकाण्डको मूल मर्म भनेको के हो त? त्यहाँ भएका मन्त्रहरू हुन्, त्यहाँ भएका श्लोकहरू हुन्, त्यहाँ भएका देवतालाई मिच्छन गर्ने, देवतालाई चाहिँ देवताहरूलाई र पितृहरूलाई चाहिँ प्रसन्न गराउने है, ती चाहिँ सूत्र हुन्, ती सूत्राधार हुन्, ती ब्रह्मवाक्य हुन्। ती ब्रह्मवाक्यहरूलाई हामीले शुद्ध ढङ्गले उच्चारण गर्नका लागि अभ्यास हुनुपर्छ। र यो चण्डी हामीले वाचन गर्दाखेरि, चण्डी पढिसक्दाखेरि, रुद्री पढिसक्दाखेरि, रुद्री चण्डीको सबैभन्दा सुरुमा हामी यहाँ परीक्षण गराउँछौँ। परीक्षण गराउँदाखेरि सबैभन्दा सुरुमा चण्डीबाट हामी चण्डीको दिव्य कवचमदेखि बिस्तारै बिस्तारै एकदम हामी एकदम धीमी गतिमा हामी अगाडि बढ्छौँ है। एकदम बिस्तारै धीरे धीरे गरेर हामी अगाडि बढ्छौँ, बिस्तारै बिस्तारै अगाडि बढ्छौँ है। अब यस्तो खालको सामग्री मसित छ, तपाईँहरूलाई म यहाँ देखाइरहेको छु। यो सामग्रीले तपाईँहरूलाई यो पदच्छेद गरेर तपाईँहरूलाई पढ्न सिकाउँछ, किनभने सुरुमै जटिलता तपाईँलाई देखायो भने यो जटिल हुन जान्छ। अलिकति सुरुमा तपाईँलाई प्रोत्साहन गरेर, उत्साहित बनाएर, मोटिभेसन गरेर अगाडि बढाउनको लागि तपाईँलाई यो सामग्री मैले यहाँ पस्केको छु। हेर्नु सजिलो छ। ओम अस्य श्री चण्डी कवचस्य ब्रह्मा ऋषि अनुष्टुप छन्द चामुण्डा देवता अङ्ग न्यासोक्त मातरो बीजम दिग्बन्ध देवता। हेर्नु दिग्बन्ध, यो नेपाली पढे यस्तै छ। देवता स्वत्वं श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठाङ्गत्वेन जपे विनियोग। ओम नमः चण्डिकाय। यसरी यो सजिलो छ। अब अन्य किताबमा तपाईँले हेर्नुहुन्छ भने अन्य किताबमा सबै कुराहरू एक एक छन्। अझै तपाईँलाई हेर्न सजिलो होस् र लय छुट्याउन सजिलो होस् भनेर यहाँ रातो र कालो अक्षरले यहाँ चाहिँ यो श्लोकहरूलाई छुट्याइएको छ। यसले तपाईँहरूलाई प्रारम्भिक रूपमा सुरुमा यो कर्मकाण्डमा प्रवेश गर्दाखेरि तपाईँलाई धेरै धेरै यसले सहयोग गर्छ। अघि एकजना गुरुले मलाई प्रश्न सोध्नु भएको थियो, यो कसको यो लय जुनसुकै लयमा पनि तपाईँहरूले यो यसको छन्द यति गति लय यति गति मिल्नुपर्छ, लय जस्तो हाल्दा पनि भयो है, लयले चाहिँ गर्ने हो। अहिले प्रश्न कुन गुरुको थियो, कसले सोध्नु भएको थियो, मैले नाम चाहिँ मैले हेरिनँ छु। तपाईँ अगाडि आउनुहोस् एकचोटि।
प्रवित खनालले सोध्नु भएको थियो गुरु।
ए प्रवित खनाल हो, राम्रो उहाँले वाचन गर्नुभएको। प्रवित खनाल कहाँ हुनुहुन्छ?
यही छु गुरुदेव, यही छु गुरुदेव, यही छु।
निस्किनु हो क्या? ए लु आउनुहोस् त, लु आउनुहोस्, तपाईँको लयमा गाउनुहोस्, यो आउनुहोस्, यो मार्कण्डेय वाच म सुरुमा गरिदिन्छु। अब म तपाईँहरूलाई यहाँ मैले दिन खोजेको चाहिँ के हो भन्दाखेरि एकदम सही ढङ्गले बिस्तारै वाचन गर्न सकिन्छ। तपाईँको आफ्नो यो जस्तो लय पनि हुन्छ है यो चाहिँ, तर प्रारम्भिक रूपमा हामीले सिक्दाखेरि एकदम बिस्तारै प्रत्येक अक्षरलाई पूर्ण समय दिएर पूर्ण स्वर लगाएर पढ्नको लागि मैले तपाईँहरूलाई यहाँ लय सिकाउने हो। त्यही लय तपाईँले पढ्नुपर्छ भने चाहिँ जस्तो सजिलो लाग्छ त्यसरी पढ्ने, तर स्पष्ट उच्चारण होस्, स्पष्ट सुनियोस्, स्पष्टताको लागि मैले यसरी उच्चारण वाचन गरेर तपाईँहरूलाई सिकाउने गरेको छ। यो अन्य तरिकाले पनि म वाचन गर्न सक्छु, तर अहिले चाहिँ हामी वाचन गर्न सक्छौँ। अहिले चाहिँ म तपाईँलाई यसरी सिकाउँछु र प्रवीण खनाल गुरुले आफ्नो तरिकाले अथवा एक तरिकाले हामीले एउटा डेमो दिनुहुन्छ है त। मार्कण्डेय उवाच हरि ओम, त्यो छँदैछ। अब छन्द
ॐ यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह।
राम्रो छ, धेरै राम्रो छ। गुरुदेव तपाईँ आज पहिलो दिन हो?
हजुर बोलिदिनु गुरु।
हो, यसै गरी मेरो तरिका पनि यही हो, एकदम उहाँले जसरी पढ्नु भएको छ मैले तपाईँहरूलाई सिकाउनु यही तरिका हो है त। यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। यसरी सिकाउँदाखेरि तपाईँहरूले त्यो अक्षर हेरेर पनि भ्याउनुहुन्छ, सजिलो हुन्छ। यही तरिकाले एकदम बिस्तारै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। म अन्य श्लोकतिर गएँ। ब्रह्मोवाच, ब्रह्म उवाच, सन्धि भएर ब्रह्मोवाच भएको हो। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तत् श्रेणुस्व महामुने। तत् श्री श्री णुस्व। हेर्नु त के गर्नु पर्यो, यो जोडेको अक्षर यसरी आउँछ भने तपाईँहरूले यो अगाडिपट्टि अब जुन अक्षर अगाडि आउँछ त्योसँग जोडेर भन्नु। जस्तो यहाँ देव्या, देव्यास्तु कवचं पुण्यं तत् तत् श्रीणुस्व णुस्व महामुने प्रथमं शैलपुत्री च। अब के छ, यो छन्द वाचन गर्दाखेरि एकदम एक मात्र भवेत् रसो द्विमात्र दीर्घ उच्चायते, ह्रस्व दीर्घको ख्याल गर्नुपर्छ है। ह्रस्व दीर्घको ख्याल गरेपछि छन्द अझै मिल्दै जान्छ, किनभने ह्रस्व दीर्घले गुरु र लघुले यो छन्द बनेको छ। ह्रस्वलाई एक मात्रा दिनुहुन्छ भने दीर्घलाई दुई मात्रा दिनुपर्छ। भन्नुको मतलब है, जस्तो यद, जस्तो परमम, अब यो मम दीर्घ छ है, किनभने यदि कुनै पनि ह्रस्व स्वरसँग पछाडिपट्टि हलन्तका कुनै अक्षर जोडेर आउँछन् भने त्यो ह्रस्व भए पनि यदि जोडेर दुईटा अक्षर जोडेका छन् भने त्यो दीर्घ हुन जान्छ है त। जस्तो परमम, जति समय मैले पर भन्न मैले दिएँ, पलाई र रलाई दिएँ, त्यति त्योभन्दा दुई मात्रा समय, एक मात्रा बढी समय मैले मम भन्न लगाएँ है। त्यही हो ह्रस्व दीर्घको नियम भनेको। ह्रस्व र दीर्घ मिलाएर भन्नु भने एकदम यन्न कश्चि यन्न यन्न कस्य चिदाख्यातम। अब हेर्नु, यन्न कस्य चिदाख्यातम, त्यो जुन यो ची छ त्यो ची ह्रस्व छ, यो ह्रस्व चिलाई मैले के गरेँ त, ह्रस्व चिलाई मैले के गरेँ, चिदाख्यातम मात्रै भने, यन्न कस्य चिदाख्यातम, यन्न कस्य चिदाख्यातम। हेर्नु, यो चिलाई दीर्घ भनेर मैले उच्चारण गर्न खोजेको भए यो के हुन्थ्यो, गल्ती हुन जान्थ्यो र छन्द पनि मिल्दैन थियो। छन्द मिलाउने चाहिँ समग्र सूत्र भनेको के हो त, बिस्तारै पढ्ने, ह्रस्व दीर्घ मिलाएर वाचन गर्ने है त। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं। यसरी बिस्तारै बिस्तारै गाउनु होला। भोलि पर्सि तपाईँलाई आउँदो भइसकेपछि तपाईँहरूको लय यति गति यति लय आफ्नो तरिकाले मिलाएर तपाईँ भन्नु सक्नुहुन्छ है त। है प्रवीण खनाल गुरु आउनुहोस् त है, तपाईँ अलिकति केही अध्ययन गरेर आउनुभएछ, हामीलाई पनि मलाई पनि खुसी लाग्यो अध्ययन गरेको मान्छे आउनु भएको छ। यहाँदेखि भनिदिनुहोस् त, यो मैले कहाँसम्म भने चारौँ चतुर्थ मन्त्र त यही श्लोकदेखि वाचन गरिदिनुहोस् त हजुरले।
पञ्चमं स्कन्दमामेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः उक्तायन्येतानि नामानि ब्रह्मणैव महात्मना।
मा है
अग्निना दाह्ये मनस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ताः शरणं गताः।
धेरै राम्रो गुरु प्रवीण गुरु। के छ भने के चाहिँ तपाईँले चाहिँ हामीले अब केमा ध्यान दिनुपर्छ भने पढ्दै गर्दाखेरि अलिअलि आउँदो हुन्छ, आउँदो हुँदाखेरि अलिकति त्यो अक्षरहरूलाई हामीले राम्रोसँग ध्यान दिन हामी बिर्सेको जस्तो मनस्तु छैन मानस्तु हेर्नु त एकदम एक एक अक्षरलाई सुरुमा एक एक अक्षरलाई सुरुमा तपाईँले ध्यान दिनुभयो भने र त्यो अक्षर पढ्नको लागि तपाईँले ध्यान दिनुभयो भने तपाईँ त्यस्तै पढ्दै जानुहुन्छ अनि बानी लागेपछि छुट्न के हुन्छ त गाह्रो हुन्छ। यदि त्यो संस्कृतका श्लोकहरू त्यस्तै अलिक गल्ती नै हामीलाई याद भयो भने हामीलाई के हुन्छ त्यसलाई बिर्सिन गाह्रो हुन्छ। तपाईँलाई एउटा कथा भन्छु, यो धेरै गुरुले त्यो कुरा सुनिसक्नु भएको छ, म बताउँछु। दुईजना विद्यार्थी हुनुहुन्थ्यो राम र श्याम है। यहाँ दुई नयाँ विद्यार्थी भएर मैले एउटा त्यो उदाहरण दिनैपर्छ। तपाईँहरूले नयाँ विद्यार्थी हुनुहुन्थ्यो राम र श्याम। अब उहाँहरूलाई तबला सिक्न मन लागेछ। तबला सिक्न जानको लागि दुईजना इच्छुक हुनुहुन्थ्यो, तर एसईको परीक्षा नजिकै गरेकाले 6 महिना जति बाँकी थियो सायद, उहाँहरू जानु भएन, राम जानु भएन, श्याम अलिक बाठो हुनुहुन्थ्यो। यो 6 महिनाको बिचमा अब पढ्दाखेरि अल्छी लाग्छ, के हुन्छ म चाहिँ तबला ल्याएर बजाउँदै गर्छु, अब त्यो 6 महिनापछि सिक्नलाई मलाई त्यतिखेर सजिलो हुन्छ भनेर चाहिँ श्याम चाहिँ जानुभएछ तबला किन्नलाई। तबला किनेर लिएर आएर यसो आफ्नै तरिकाले कता कता के गरेर अलि सिक्नु भएछ बजाउनलाई, तबला बजाउन सिक्नु भएछ है। उहाँलाई एक दुईवटा ताल पनि सायद उहाँलाई बजाउन आउनु थाल्यो। त्यसपछि अब एसई परीक्षा सक्यो, दुईजना तबला सिक्न जानुभयो, गुरु कहाँ पुग्नुभयो। अब गुरुले अब तिमीलाई तबला बजाउन आउँछ भन्दाखेरि हो मलाई तबला बजाउन आउँछ भने श्यामले लु बजाउ त भन्नु, गुरुले बजाएको, श्यामले तबला बजाएको गुरुले बुझ्नुभयो है, सुन्नुभयो। त्यो श्यामलाई सोध्नु तिमीलाई तबला बजाउन आउँछ? गुरु हजुर मलाई त आउँदैन, म त एकदम सिकारु हुँ, मलाई सिकारु हुँ, तर मैले सिकेको छैन, म सिक्न इच्छुक छु भन्ने अर्थमा उहाँले भन्नुभएको हो। अनि अब के भन्नुभयो भने ल ठिक छ, तिमीलाई 6000 रुपियाँ, रामलाई 6000 रुपियाँ सिकाएको र श्यामलाई चाहिँ 15,000 रुपियाँ भनेर भनिदिनु भएछ। अरे गुरु, रामलाई चाहिँ 6000मा तपाईँ सिकाइदिने अनि श्यामलाई चाहिँ मलाई चाहिँ म श्यामले भन्दैछ मलाई चाहिँ 15,000 रुपियाँ लिने, कसरी त्यस्तो हुन्छ? तर मलाई त अगाडिदेखि तबला पनि बजाउन आउँछ, तपाईँले मलाई सिकाउनु त्यति धेरै दुःख पनि गर्नु पर्दैन भनेर गुरुसँग उहाँले तर्क गर्नुहुन्छ। उहाँको तर्कमा गुरु के भन्नुहुन्छ भने हे शिष्य, हे श्याम, तिमीलाई 6 महिना योभन्दा अगाडि सिकेको तबला बजाउन बिर्सिन लाग्छ, जे सिकाएको छौ 6 महिना बिर्सिन लाग्छ, 6 महिना नियमानुसार पढ्न तबला बजाउन सिक्न लाग्छ। त्यसो हुँदाखेरि तिमीलाई 1 वर्ष लाग्छ, तिमीलाई सिकाउन अप्ठ्यारो पनि हुन्छ, तिम्रो हात बानी एकतिर परिसकेको छ, त्यो बानी हटाएर नयाँ बानी लगाउन गाह्रो छ, लागेको बानी छुटाउन गाह्रो छ, बरु बानी लगाउन सजिलो छ, लागेको बानी छुटाउन गाह्रो भएको तिमीलाई 15,000। रामले सिकेको छैन, रामलाई बानी लगाउनु छ, बानी उसलाई छिटो भएर त्यसैले 6,000 भन्ने कुरा हो। भनिसकेपछि अब हामीले यो 15,000मा पर्नु हुँदैन, हामी 6,000मा पर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले यो भाषा पढ्दाखेरि एकदमै बिस्तारी बिस्तारी देव्यास्तु एकदम बरु अघि दे भन्दाखेरि पछाडिको अक्षर चाहिँ हेर्न चाहिँ अब अहिले के भन्दाखेरि हामीलाई पढ्न किन अप्ठ्यारो भयो भन्दाखेरि चाहिँ हामीले यो देव्यास्तु पढ्दाखेरि कवचम पुण्यम भन्ने हामीले हेर्न भ्याएको हुँदैन, हाम्रो ध्यान यहाँ मात्रै केन्द्रित भएको हुन्छ है। यो ध्यान एक ठाउँ मात्रै हामीले धेरैचोटि अभ्यास भइसकेपछि हामी त्यहाँ त्यो छ कुरा छ भन्ने कुरा हाम्रो सबकन्सियस माइन्डले राखेको हुन्छ, त्यो राखेको कुरा चाहिँ हामी यहाँ हेर्दाखेरि हामीलाई ट्याक्क ट्याक्क त्यो याद भइहालेको हुन्छ। अहिलेसम्म हामीले कहिले पनि पढाएको छैन, कहिले पनि नपढेको मान्छेलाई के हुन्छ त यी सबै कुरामा ऊ अनभिज्ञ हुन्छ। अनि अनभिज्ञतामा उसले हतार गर्यो भने के हुन्छ त फेरि बानी अर्को पर्न सक्छ। त्यही भएर बानी के लाउने, एकदम वर्तमानमा रहेर होसमा रहेर है, एकदम वर्तमानमा रहेर होसमा रहेर कति आनन्द हुन्छ वर्तमानमा र होसमा बस्दाखेरि, होसमा रहेर प्रत्येक अक्षरलाई एक एक गरी तपाईँहरूले चाहिँ उच्चारण गर्नु भने धेरै राम्रो हुन्छ है। केही जिज्ञासा छ भने तपाईँले भन्न सोध्न सक्नुहुन्छ है त। ल ठिक छ।
बिस्तारै पढे पनि पाइने हो गुरु,
हजुर हजुर,
बिस्तारै पढे पनि पाइयो। त्यसो गुरुको भनाइअनुसार नवम सिद्धिदात्री च गरेर पढ्नु पर्यो।
सुरुमा त एकदम को बोल्दै हुनुहुन्थ्यो? मैले ए प्रवीण खनाल हुनुहुन्छ।
म उही प्रवीण खनाल।
एकदम बिस्तारै सुरुमा जान्दै गएपछि त फरक परेन, तर गल्ती नहुनका लागि चाहिँ बिस्तारै त्यो कुराको एक दुईचोटि तिनचोटि पढिसकेपछि त त्यहाँ के छ भन्ने कुरा हाम्रो दिमागमा बस्छ नि त होइन। दिमागमा पाठ एक दिन, दुई दिन, तिन दिन, चार दिन बिस्तारै गएपछि पाठ दिमागमा बस्छ। अनि आकार इकार छुट्दैन है। काहीँ आकार इकार नभएको ठाउँमा हामी आकार इकार लगाइदिन्छौँ। त्यो भएको के हो भन्दाखेरि चाहिँ त्यो अलिकति आत्तिएको र हतार गरेको पनि हो है। किनभने मन के भन्छ त्यो ठाउँमा हुँदैन, अगाडि अगाडि हेरिरहेको हुन्छ। र बिस्तारै पढ्यो भने के हुन्छ, जहाँ पढेको छ ती मात्रै ध्यान केन्द्रित हुन्छ। छिटो पढ्नलाई के गर्नुपर्छ, अगाडि के शब्द आउँदैछ भन्ने कुरा हामीले अगाडि नै विचार गरिसक्नुपर्छ। अगाडि विचार गर्दाखेरि के हुन्छ, पछाडि बिग्रिन्छ। सुरुमा है, सुरुमै बच्चा हिँड्न जानेको, दौडिन जानेको हुँदैन, ऊ त सुरुमा के हुन्छ, बामे सर्छ। बामे सर्दै गएपछि अलिअलि अलिअलि पक्रेर हिँड्न थाल्छ। पक्रेर हिँड्न थालेपछि खुट्टा खुट्टाले हिँड्न कोसिस गर्छ। एकचोटि अनि कुद्न खोज्छ लड्छ, कुद्न खोज्छ लड्छ, बिस्तारै बिस्तारै कुद्न सक्ने पनि हुन्छ। हो भनेको भन्नुको मतलब बिस्तारै बिस्तारै, सनै कन्था सनै पन्था सनै पर्वत लङ्घते शनैर्विद्या शनैर्बुद्धि पञ्चैतानि शनै शनै भन्छ गुरु। किनभने सनै कन्था सनै पन्था, लुगा लाउँदाखेरि बिस्तारै लाउनु पर्यो, आनन्दले लाउनु, छिटो छिटो हतार हतार लुगा ल्याएर लुगा च्यातिन्छ है। सनै पन्था बाटो हिँड्दा बिस्तारै हिँड्ने, होस गरेर हिँड्ने, बाइक कुदाउँदा बिस्तारै हिँड्ने, हरेक कुरामा यो नियम लागु हुन्छ है। बाइक कुदाउँदा बिस्तारै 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 आफ्नो काम गर्दै जाने, बिस्तारै बिस्तारै हिँड्ने, बिस्तारै बिस्तारै काम गर्ने, सोचेर होसमा रहेर काम गर्ने भन्ने अर्थ। सनै कन्था सनै पन्था सनै पर्वत लङ्घते हो, बिस्तारै बिस्तारै चाहिँ मान्छेहरूले व्यक्तिहरूले त्यो पर्वतलाई नागेका हुन्, कुदेर त कसैले पनि गरेको होइन होला। बिस्तारै बिस्तारै बामे सर्दै लट्ठी टेक्दै बिस्तारै बिस्तारै त्यो त्यत्रो सगरमाथाको चढान गर्न सकेका छन्। शनै पर्वत लङ्घते शनैर्विद्या शनैर्बुद्धि पञ्चैतानी शनै शनै, विद्या र बुद्धि पनि के हो त, बिस्तारै बिस्तारै प्राप्त हुने कुरा हुन्, यसमा हतार गरेर हुँदैन है। र अभ्यास सबैभन्दा ठुलो कुरा है। मैले यहाँ तपाईँहरूलाई दिइसकेपछि, मैले यहाँ तपाईँहरूलाई पढाइसकेपछि यो PDF यो सामग्री तपाईँको हात हातमा मोबाइलमा आइपुग्छ हो। त्यो हात हातमा आइपुगेका मोबाइलका सामग्रीहरूलाई तपाईँले दिनको आधी घन्टादेखि एक घन्टा, मैले पठाएका सामग्री सबै एकै दिनमा रटेर मलाई बुझाउनु पर्छ भन्ने छैन, रटेर साथ दिए पनि कुरा हुँदैन। तर के हुन्छ, निरन्तरताको पाठले तपाईँलाई ती कुराहरू पनि याद हुन्छ है। एक दिन अब एकै दिनमा दसवटी पाठ गर्छु मलाई याद हुन्छ भन्ने कुरा हुँदैन। सबकन्सियस माइन्डले, तपाईँको अवचेतन मनले बिस्तारै बिस्तारै त्यो कुरालाई पक्र्दै जान्छ है, पक्र्दै जान्छ। त्यसो हुँदाखेरि प्रत्येक दिन एकचोटि पाठ चाहिँ अनिवार्य छ है त। विशेष विशेष गरेर पाठ अनिवार्य छ। पाठ गर्नु, प्रत्येक दिन पाठ गर्दाखेरि चाहिँ मात्रै सिद्ध हुन्छ। अभ्यास गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ है। उद्यमे नै सिद्ध्यन्ति कार्यारिणा मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भन्छ क्या है। उद्यमे नै सिद्ध्यन्ति कार्याणिना मनोरथै, उद्योग गरेर मात्रै, पुरुषार्थ गरेर मात्रै आफ्नो मनको कार्यहरू, आफ्ना व्यवहारहरू, आफ्नो मनका इच्छा, मनोवाञ्छित चाहिँ इच्छाहरू, मनोरथहरू पुरा हुन्छन् है। के गर्दा? पुरुषार्थ गर्दा मात्रै, अभ्यास गर्दा मात्रै, त्यसलाई व्यवहारमा उतार्दा मात्रै है। किनभने जङ्गलको राजा त सिंह हो नि है। जङ्गलको राजा सिंह हो, म राजा हुँ, मेरा मुखमा आएर शिकार पर्नुपर्छ भनेर सिंह सुतेर बस्छ भने सिंहका मुखमा शिकार कहिले पनि पर्दैन। नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भनेर हाम्रो धर्मशास्त्रले बताइदिएको छ। यो नीति श्लोक हो। त्यो हुँदाखेरि पुरुषार्थ गर्नु होला, पुरुषार्थले मात्रै सिद्ध हुन्छ, अभ्यासले मात्रै सिद्ध हुन्छ। मैले यहाँ एक घन्टा पढाइसकेपछि तपाईँले एक घन्टा समय अवश्य पनि दिनुपर्ने हुन्छ, अनि मात्र हाम्रो उद्देश्य पुरा हुन्छ। त्यो हुँदाखेरि म तपाईँहरूलाई एउटा हामी अब यो कक्षामा, कर्मकाण्ड कक्षामा हामी के के विषयको अध्ययन गर्छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ प्रदर्शन गर्दैछु। यहाँ छ है, म तपाईँलाई सेयर गर्दैछु है त।
हरिओम गुरु।
यादगार भएका दाल गुरु हरिओम।
अलिकति म पढ्छु है त गुरु, कस्तो हुन्छ
हजुर हजुर भन्नुहोस् न। हजुर
यो माथि अलि माथि सार्नु गुरु,
आवाज एकदम सानो छ, मैले आवाज तपाईँको बुझ्न सकेको छैन।
अलिकति माथि सारिदिनु त गुरु।
हजुर
अस्ति गुहान्तमं
अस्ति
ब्रह्मोवाच।
गुरुदेव एकदम नेटको समस्या होला सायद हजुरकोमा है, फेरि जोइन होला, फेरि के भएको छ हेर्नु भएको छ मोबाइल, फेरि पनि जोइन हुनु होला। ल म अन्य सामग्रीतर्फ लाग्छु। हाम्रो पाठ्यक्रमतिर तपाईँलाई म देखाउँदैछु।
सर यहाँ शशि राजन सरले जोइन भएन भन्नुभएको छ, त्यहाँ कतै एडमिट गर्नुपर्ने हो कि यहाँ मेसेज गर्नुभयो?
ए हो,
एकपल्ट यसो साइडमा हेर्नु त गुरु। शशि राजन भन्ने सरले मेरो क्लास जोइन भएन त किन गुरु भनेर लेख्नुभयो।
अब भयो हजुर। शशि राजन गुरु आइपुग्नु भयो, हरिओम आइपुग्नु भएछ क्या र आउनुभयो, पुग्नु भएको यादगार दाले इलेक्ट गर्नुभयो
है दामी पुग्दै त्यहाँ उबारले।
कर्मकाण्ड पिडिएफ है। ल हामी कर्मकाण्ड, यो कर्मकाण्ड कक्षामा हामी के के पढ्छौँ भन्ने कुरा हामी यहाँ भन्दैछौँ। नेपाल संस्कृत स्कुल आधारभूत कर्मकाण्ड पाठ्यक्रम। कर्मकाण्ड वैदिक विधिद्वारा व्यवस्थित व्यवहार सिद्ध छ, जसले मानव जीवनमा स्मार्त कार्य आदि कर्म आदि सिद्ध गर्दछ। कर्मकाण्डको महत्त्व वर्तमान विश्वमा सम्वर्धन भइरहेको छ इत्यादि यहाँ भूमिका छ, कर्मकाण्डको विशेषताहरू छ। म के गर्छु भने तपाईँहरूलाई यो कर्म हाम्रो उद्देश्यतिर लाग्छु। श्लोक र मन्त्रको पाठ गर्न सक्ने क्षमता वृद्धि गर्ने। सबैभन्दा सुरुमा कर्मकाण्डको मेरुदण्ड मुटु भनेको के हो त? श्लोक र मन्त्रलाई यथोचित ढङ्गले न्यायोचित ढङ्गले पाठ गर्ने, किनभने कर्मकाण्डको मर्म हो त्यो। कर्मकाण्ड गर्दाखेरि श्लोक र मन्त्र आधा पढेर अशुद्ध पढेर हामीले त्यस्ता कर्म गरायौँ भने हामीलाई हानि हुन्छ, त्यो हाम्रो वैदिक सनातन धर्मको विरुद्ध हुन्छ, त्यो वैदिक सनातन धर्मलाई समर्थन गर्ने काम हुँदैन। त्यो हुँदाखेरि श्लोक र मन्त्र आदिले भगवान्लाई प्रसन्न गर्ने ब्रह्मवाक्य नै त्यही हो है। गुरु किन बोलाउने त घरमा भन्दाखेरि श्लोक र मन्त्र राम्रोसँग पढेर चाहिँ देवतालाई खुसी पारिदिनुहुन्छ भन्ने उद्देश्यले गुरुलाई चाहिँ बोलाएको हुन्छ है। अब गुरु भनेको के हो त? गुरु भनेको अन्धकार, रु भनेको उज्यालो हो। त्यस्तो अन्धकार रूपी उज्यालोलाई तिर्न हामी योग्य बन्नुपर्छ। योग्य पात्र बन्नको लागि सबैभन्दा सुरुमा चण्डी र रुद्रीको मन्त्र आदि पाठ गरिसकेपछि कर्मकाण्ड त टेक्निकको कुरा मात्रै हो हजुर। कर्मकाण्ड त टेक्निकको कुरा मात्रै हो। टेक्निक त बताउन 5 दिनमा तपाईँहरूको कर्मकाण्डको टेक्निक यसो यसो भनेर भनिसकेपछि तपाईँहरूले स्वतः सिद्ध बुझ्नुहुन्छ। त्यो व्यवहारिक कुरा भयो, त्यो पढ्ने कुरा भयो, पछिको कुरा भयो। त्यसपछि आउँछ यहाँ विषयवस्तुहरूको बोध र विश्लेषण गर्न सक्ने है, बोध गर्ने, किनभने संस्कृत भाषा बोध गर्न सकिन्छ, यसलाई नेपाली भाषामा उल्था गर्न सकिँदैन। त्यसैले विषयवस्तुहरूलाई बोध गरेर हामी त बोध गराउन सिकाउँछौँ। सम्बद्ध विषयवस्तुको व्यवहारिक प्रयोग गर्न, धर्मशास्त्र आदि आप्तवचनका आधारमा कर्मकाण्ड गर्न सक्ने सामर्थ्यको विकास गर्न, धर्मशास्त्रका वचन अनुसार, वैदिक वचन अनुसार है वैदिक कर्मकाण्ड गर्न सक्ने सामर्थ्यको हामी तपाईँलाई विकास गर्नेछौँ। स्तर अनुसार पाठ्यवस्तुको चयन गर्छौँ। तपाईँहरूलाई एकदम समानता होइन, समतामूलक ढङ्गबाट, समानतामूलक ढङ्गबाट तपाईँहरूलाई हामी पढाउँछौँ। कोही पनि अगाडि पछाडि बन्नुहुन्न, सबैले एकै नासले सिक्दै जानुहुन्छ। भलै सुरुको फेजमा सुरु 2-4 दिन कोही गुरुहरू अलिकति अध्ययन गरेर आउनु भएको होला, कोही गुरुहरू अध्ययन नगरिकन जिरोमा आउनु होला। हामी कसैलाई भेदभाव गर्दैनौँ। जे जे भए पनि हामी तपाईँहरूले अभ्यास गर्नुहुन्छ, सुरुदेखि सुरु गर्नु भएको छ भने तपाईँहरूलाई हामी एक एक गरेर सिकाउँदै लान्छौँ र हाम्रो निर्देशनअनुसार तपाईँहरूले चल्नुपर्छ है त। स्तर अनुसार पाठ्यक्रमको चयन गर्छौँ। सबैलाई एउटै पाठ्यक्रम एकै तरिकाले एकै नासले सिकाउँछौँ। निर्दिष्ट विषयका आधारमा कर्मकाण्ड गर्न सक्ने व्यवहारिक सामर्थ्य परीक्षण र मूल्याङ्कन गर्न सक्ने सामर्थ्य हामी उत्पादन गर्छौँ। दुर्गा सप्तशती पाठ गर्न सक्ने, रुद्राष्टाध्यायी खडङ्ग न्याससहित पाठ गर्न सक्ने, अग्निस्थापना रेखी संविधान निर्दिष्ट वचनका आधारमा देवी देवता स्थापना गर्न, अग्निस्थापनाका आधारमा पूर्वाङ्ग पूजन गर्न, उत्तराङ्ग कर्मान्त हवन गर्न, उत्तराङ्ग पूजन गर्न, स्मार्त कर्म अन्तर्गत एकोतिथि श्राद्ध गर्न, तीर्थ श्राद्ध गर्न सक्ने सामर्थ्य एउटा के छ यहाँ श्राद्धको विषयमा चाहिँ स्मार्त कर्मका अन्तर्गत एकोदृष्टि श्राद्ध छ, अर्को के छ तीर्थ श्राद्ध छ। यही कुरा हो नि त। पाठ्य विषयहरू के छ? दुर्गा सप्तशती ल्याउनु पर्यो तपाईँले एउटा, रुद्र अष्टाध्यायी बालबोधिनी रुद्र अष्टाध्यायी ल्याए पनि भयो, नभए बृहत कर्मकाण्ड लिएर आउँदा पनि तपाईँहरूलाई सजिलो हुन्छ। त्यसपछि श्राद्ध कर्म पद्धति एउटा चाहिँ मधुसूदन सुवेदीको श्राद्ध कर्म पद्धति बजारमा पाइन्छ, त्यो तपाईँले ल्याउनु भयो भने धेरै उत्तम हुन्छ, त्यसले हामीलाई धेरै सहयोग गर्छ है त। केही प्रश्न छ भने तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ।
गुरु यो अहिलेको सिलेबस हामीले हेरेर पछि पाउँछौँ नि गुरु, होइन? अहिले हेर्न सकिन्छ नि?
म तपाईँलाई यो ग्रुपमा एक ग्रुपमा हालिदिएको छु योभन्दा अगाडि पनि फेरि लगाइदिनु भएर।
हजुर हजुर हजुर।
सिलेबस त्यो हालिदिइराख्नु भएको छ सिलेबस त्यो एकजना म्याडमले के समथिङ लामा म्याडमले सुजिता लामाले हालिदिइराख्नु भएको सबै ज्योतिष कर्मकाण्ड सबै
हजुर हजुर।
तपाईँलाई पनि फरवर्ड गरिदिएँ।
अनि यो आप्त वचन भन्नाले गुरु अलिक प्रश्न पारिदिनु पर्यो शब्द।
वैदिक वचनका आधारमा,
यो 4 नम्बरको धर्मशास्त्र आदि आप्त वचन भने आप्तको वचन भन्नाले
यो वैदिक वचनका आधारमा यो पर्यायवाची शब्द त्यहाँ यो प्रयोग भएको छ। आप्त वचन भनेको वैदिक वचनका आधारमा भन्नु खोजेको
ए ए ए हजुर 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 हजुर
हो।
सिक्नै गाह्रो छ, कसरी सिक्ने सर यो?
हजुर रामकुमार गुरु हरिओम।
हजुर।
रामकुमार गुरु तपाईँ त हराउनु भयो त, अस्ति एक दिन हामीसँग चाहिँ डेमो क्लासमा आउनु भएको थियो है, त्यसपछि फेरि तपाईँलाई देख्न पाइएको छैन।
म यो
फेरि डेमोमै देखिनुभयो,
हजुर हजुर
फेरि डेमोमै देखिनु भएछ, डेमो क्लास देख्नु
एकदम बिजी
हो
भएन हजुरले आज।
आएको यो
हरिओम। हजुरको आवाज एकदम आएको छैन, एकदम
समय नै नमिल्ने सर, कामको व्यस्त।
नेट चाहिँ एकदम तपाईँको चाहिँ स्लो रहेछ। नेटलाई अलिकति नेट भएको ठाउँमा गएर बोल्नु भने राम्रो हुन्छ है त गुरु। हरिओम।
लीलानाथ पौडेल सरले ह्यान्ड रेज गरिराख्नु भएको छ अघिदेखि।
लीलनाथ पौडेल गुरु हजुर नयाँ गुरु हुनुहुन्छ, आउनुहोस् हजुर।
मैले त्यो अगाडि हजुरले त्यो हामीले खरिद गर्नुपर्ने पुस्तकहरू भनिदिनु भएको थियो, त्यो यसो चाहिँ फेरि भनिदिनु, म यहाँ लेख्नु पऱ्यो भनेर टिप्दै थिएँ त्यो भएर।
हुन्छ। बृहत कर्मकाण्ड पद्धति कैलाश दाहाल,
लीलानाथ गुरु नै होइन, इन्डिया जानु छ भन्नुभएको गुरु कसले अस्ति लौ न त्यो लिस्ट लिनुपर्ने भयो हजुरले नै हो, कसले भन्नुभएको थियो अस्ति?
होइन सर, मैले त होइन।
यहाँ कोही हुनुहुन्छ त म चाँडै दसैँ अगाडि जान्छु सरलाई, म गुरुलाई
तेह्रथुममा बस्ने सर हुनुहुन्छ एकजना।
भेटेर जान्छु गुरुलाई।
हजुर हजुर गुरु, म गुरुलाई भेटेरै धरानमा बस्नुहुन्छ गुरु होइन?
ए शशिराजन सर हो, शशि सर हो।
हजुर ए शशिराजन गुरु हजुर, हाम्रो चाहिँ राष्ट्र सेवक चाहिँ हाम्रो चाहिँ आदरणीय प्रहरी हुनुहुन्छ उहाँ। नमस्कार हजुरलाई, स्वागत। मलाई भेटेर जानुहुन्छ उहाँ, अरे उहाँले भन्नुभएको छ।
हजुर हजुर, धरानमा भेटेरै
ल हजुर जानु अगाडि त्यो लिस्ट ग्राम लिउँ है किताब। यो चण्डी पनि म गुरुसँगै भएको चाहिने भयो, उहाँले भनेको यो अब रुद्री
अनि लेखक र प्रकाशक पनि चाहिन्छ होला, धेरै छन् त्यसको चाहिँ लेखक प्रकाशकहरू पनि।
अब यो बृहत कर्मकाण्ड अहिले
चण्डी त लिँदा हुन्छ त्यहाँ, अब त्यस्तो मिलाएर।
हुन्छ।
हजुर।
बृहत कर्मकाण्ड अहिले तत्काल यहाँ गुरुहरूले किन्नुपर्ने भनेको बृहत कर्मकाण्ड कैलाश दाहालको। यहाँ चाहिँ के छ भने व्रत यो जन्मेदेखि गर्भाधान संस्कारदेखि लिएर है, गर्भाधान संस्कारदेखि लिएर अन्त्य कर्मसम्म छ है। श्राद्ध, पारण श्राद्ध, एक पारण श्राद्ध, यो एकचोटि किनेपछि सकियो, अरू किताब किन्नु पर्दैन। त्यसो हुँदाखेरि
कैलाश दाहालको गुरु।
कैलाश दाहालको
हजुर।
यो त यतै पनि पाइन्छ नि है गुरु।
यो त यतै पनि पाइन्छ।
अनि दुर्गा सप्तशती चण्डी पनि त्यतै पाइन्छ गुरु है।
दुर्गा सती चण्डी जुन मैले यहाँ प्रदर्शन गरिरहेको छु, देखाइरहेको छु, यो चाहिँ यहाँ त नपाइने रहेछ होइन।
हजुर, त्यो प्रकाशक र लेखक हजुर।
यो प्रकाशक भनेको लेखक भन्दा प्रकाशक भनेको चाहिँ गीता प्रेस गोरखपुर, अहिले यहाँ प्रदर्शन गर्दै गरेको देखाइरहेको गीता प्रेस गोरखपुर हो।
हजुर
गीता प्रेस गोरखपुरले लिएर आएको किताब हो। तर यो किताब चाहिँ अहिले नेपालमा उपलब्ध छैन। तपाईँले अब चण्डी किन्नु पर्दाखेरि के गर्नु भने अब किनेर पढ्नुपर्छ, किन किताब नकिनिकन त हुँदैन है।
हजुर हजुर हजुर
मैले यहाँबाट सामग्री पठाएको हुन्छ है, तपाईँले पढ्दा स्थूल अक्षर, ठुलो मोटो अक्षर भएको, ठुलो अक्षर भएको ल्यान्डस्केप, यस्तो यसरी ल्यान्डस्केपमा यस्तो यस्तो किताब हुन्छ, यसरी पढ्न मिल्छ, यसरी यसरी पल्टाउन मिल्छ है।
हजुर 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 हजुर।
यो किताब किन्नुभयो भने तपाईँलाई ठुलो अक्षर भएको किताबले पढ्न सकिन्छ।
यो गुरुले भन्नु त मैले मसँग यहाँ रहेछ, म आज बुकमा यो रहेछ, तर यहाँ सबै लाइन एउटै के गुरु, त्यसरी छुट्याएको छैन कि लाइन एउटै भएकोले गर्दा बडा
हजुर, ए दुर्गा साहित्य भण्डारको हो त्यो, मैले देखेँ।
यो किताब
दुर्गा हो, दुर्गा साहित्य भण्डार।
मैले हजुरले भन्दा त यो भेटेँ होइन, मसँग यो रहेछ, तर हजुरले वितरण गर्ने
हजुर हजुर,
त्यहाँको नेटै राम्रो भएन।
यो नेपालीमा रहेछ, गद्य पद्य पुरै भित्री अर्थ पनि नेपालीमा लगाएको रहेछ, यहाँ हिन्दी छैन।
राम्रो
यो चाहिँ मदन प्रसाद
नेपालीमै छ नि त यहाँ पनि, तर पद यो गुरुले छुट्याएको छैन, पद वियोग गरे छैन।
छुट्याएको छैन, यो मदन प्रसाद अर्यालले लेख्नु भएको रहेछ।
हजुर हजुर
यो चाहिँ यसको प्रकार यो चाहिँ ठुलै रहेछ, यो प्रकाशक पनि यसमा खासै खै कता यो ग्लोबल कम्प्युटर भनेको रहेछ, चण्डेश्वरी प्रकाशन गोलढुङ्गा यहीँ काठमाडौँ रहेछ। ओके, गुरुले दिनुभएकै धेरै सजिलो छ।
हुन्छ।
मिलेसम्म हाम्रो शशि सर उता जानुहुन्छ भने विशेष शशिराजन सरले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला है, मलाई एकपल्ट भेट्छु पनि।
हजुर। अहिले दुईटा मात्रै भयो गुरु अहिले किताबहरू।
गुरुको भनाइ बृहत कर्मकाण्ड एउटा भन्नुभयो, अनि यो
मलाई
हजुर।
रुद्री यहीँ पनि पाउँछ होला।
बृहद कर्मकाण्ड त यतै पाउँछ होला नि, बृहद कर्मकाण्डको लागि
बृहत कर्मकाण्ड पाइन्छ, पाइन्छ, बृहत कर्मकाण्ड पाइन्छ। अब हामी नयाँ आगन्तुक गुरुहरूलाई सोध्छौँ है, कहाँ हुनुहुन्छ उहाँहरू, एकचोटि कोही आइदिनुहोस् त। प्रवीण खनाल गुरु हुनुहुन्छ, रिता अर्याल हुनुहुन्छ, आजदेखि आउनुभएको सायद उहाँ। रिता अर्याल म्याम, हरिओम।
गुरु म पनि आएको छु है, म त फेरि आएँ जोडिँ नि गुरु।
गुरु
मनिष खतिवडा गुरु कहाँ हजुरसँग हामी कहाँ भेट भएको थियौँ? अस्ति भेट भएको हो?
अहिले उसमा नि पढेको, फेरि के गरौँ के गरौँ अल्छी लाग्यो, फेरि यो क्लासमा फेरि जोइन भएँ गुरु म त।
ए अघि भर्खर पढ्नुभएको हो नि त।
हो।
ठिक छ हजुर, ठिक छ, सुस्वागतम हजुर। को हुनुहुन्छ अरू यहाँ? प्रवास दवाडी हाम्रो पुरानै गुरु।
ए गुरु म छु नयाँ नयाँ, म युवराज निरौला।
ए युवराज निरौला, हरिओम हरिओम युवराज गुरु हरिओम। तपाईँले कक्षा भर्खर जोइन गर्नु भएको हो कि अघि नैदेखि हुनुहुन्छ हामीसँग?
म होइन, म पहिलो पटक हो यहाँ। म एउटा शब्द बुझिनँ, माथि गएर सोध्न खोजेको। यो स्मार्ट भन्ने शब्द के हो सर? मैले बुझिनँ यसको शब्दको अर्थ।
स्मार्त है हो।
स्मार्ट यहाँ मैले अलिकति त्यहाँ छुपो होइन, स्मार्ट कर्मान्तर्गत एकोदिष्ट श्राद्ध गर्ने भनेको छ। स्मार्ट भनेको के भनेको?
एउटा चाहिँ स्मार्त हिजो आज एकादशी हो कि भन्नु त? आज के एकादशी?
हजुर,
आज एकादशी हो कि? आज एकादशी र वैष्णवान एकादशी छ
आज त तिथिले त आज होइन, हिजै हो तिथिले चाहिँ।
होइन? यसो छ, एउटा वैष्णवान एकादशी छ हो, अर्को स्मार्त छ है।
अर्को स्मार्ट हो
हिजो व्रत लिनु तपाईँले?
हजुर।
हिजो व्रत लिनुभयो
हिजै व्रत चाहिँ हामीले चाहिँ अब त्यो वैष्णवी नभएकाले हिजै लिने गरेको छु।
हो? हो, अब उत्तर दिइहाल्नु त है त। किनभने जुन जुन कर्महरू विष्णुको लागि समर्पित छन्, अन्तिममा हामी कर्म गर्दा के गर्छौँ? कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् भनेर नारायणलाई समर्पण गर्ने जति सबै के हो त? हुन त यता श्राद्ध गर्दा पनि भन्छौँ, तर त्यो कर्म वैष्णव वैदिक कर्म हो, तर के भयो त? त्यो विष्णुलाई समर्पित गरेको पूजा हो। अब यता स्मार्त भनेको तपाईँले उत्तर दिइहाल्नु हो, वैष्णव होइन त, वैष्णव कर्म होइन। स्मार्त भनेको त्योदेखि इतरका यो पितृकर्महरूलाई स्मार्त कर्म भनिन्छ
ए ल, धन्यवाद।
है त।
हजुर हजुर,
गुरुको नाम रिता त पक्कै होइन होला गुरु, हजुरको नाम के?
मेरो नाम भन्नुभयो?
हजुर,
हजुर।
मेरो युवराज निरौला
ए
ए रिता अर्यालबाट डिभाइसमा नाम त्यो भएर होला, रिता देखिनु भएको छ त्यही भनेर।
रिता देख्नु भएको छ हो,
हो।
हजुर, नाम चाहिँ रिता अर्याल देखिएको छ अघि।
नाम रिता हरियाल छ हो।
ए हो।
ल गुरुहरू, हाम्रो चाहिँ भर्खर 3 दिन मात्रै सुरु हुँदैछ कक्षा। हामी अगाडि यो कर्मकाण्डको यो भाद्र ग्रुपको भाद्र समूहको 3 दिन मात्रै हुँदैछ। तपाईँहरू नयाँ गुरुहरू है नयाँ गुरुहरू 10-15 जना कति आउनु भएको छ यहाँ, सबैजना यहाँ जोइन हुनुभयो भने हामी त्यो 3 दिनलाई फेरि दोहोऱ्याउँदा के हुन्छ त गुरु? केही हुँदैन तुलसी गुरु होइन, त्यो झन् राम्रो हुन्छ।
राम्रो सर्दो भयो, भोलिबाट सबै सँगै जान सक्यौँ।
हुँदैन।
आज दोहोऱ्याउँदै ठिक भयो उहाँहरूलाई, भोलिबाट निरन्तर हामी अगाडि बढ्न सक्यौँ नि आइतबारबाट।
आइतबारबाट हामी निरन्तर अगाडि बढ्न सक्छौँ। भोलि शनिबार छ, सबैजनाले व्यवस्थापनलाई फोन गरेर, किनभने हामी सबैजना सँगसँगै गयो भने राम्रो हुन्छ, नछुट्नु होला कोही पनि है। एकदम प्रभावकारी हुन्छ। कतिको प्रभावकारी हुन्छ, के हुन्छ, तुलसी गुरुले एकचोटि चाहिँ हाम्रा चाहिँ गुरुहरूलाई, नवागन्तुक गुरुहरूलाई थोरै जानकारी दिनुभए राम्रो हुन्छ।
हस्, धन्यवाद गुरु। अब विशेष गरी अब हामीमा उत्प्रेरणा कति छ भन्ने कुरा, रुचि कति राखेका छौँ भन्ने कुरा हो होइन। रुचि मुख्य कुरा हुन्छ। हामी रुचि जगायौँ र यहाँ गुरुसँग रहेको एक घन्टाबाट प्लस अरू आधा घन्टादेखि एक घन्टा रह्यौँ भने हामी मजाले अभ्यास गर्न सक्ने रहेछौँ भन्ने मलाई महसुस भएको छ। मैले चाहिँ एक घन्टा लगभग अरू बाँकी समय दिन्छु। र हामीले 3 दिनमा 11 गते हामीले विनियोग र दिव्य कवचको 16वटा श्लोक पढ्यौँ। 12 गते हामीले पुष्पाञ्जलीको अभ्यास गऱ्यौँ र त्यो दिव्य कवचको बाँकी चाहिँ 56वटा हामीले श्लोकहरू हेऱ्यौँ। र तेस्रो दिन हामीले अर्गला र किलका स्तोत्र यति मात्र हामीले हिजोसम्म हेरेको। एकदम सटिक रूपमा लगभग हामी यहाँ धेरै उपस्थित भएका हामी गुरुहरूले चाहिँ यसलाई एक किसिमले पढ्न सक्ने चाहिँ सामान्य बनेका छौँ। यसको भाका झिकेर अभ्यास गर्न चाहिँ अब हामीमै भर पर्ने कुरा हो। गुरुले दिनुभएको तरिकाहरूबाट हामीले यसलाई चाहिँ लिँदैछौँ। मैले चाहिँ यहाँ अहिलेसम्म आएकोमा लगभग म सक्छु भन्ने हिम्मत चाहिँ ममा जागेको छ यहाँसम्मको यति 3 दिनको क्लास चाहिँ। हस् गुरु नारायण।
धन्यवाद गुरु। के भन्दाखेरि कक्षाहरू एकदमै प्रभावकारी छ। यहाँ मैले भन्नुभन्दा पनि यहाँ कक्षा लिइसक्नुभएका गुरुहरूले अनुभव गर्नुभएको कुरा हो। तपाईँले पनि यो अमूल्य समय, किनभने समय मौका आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन।
अस्तिदेखि जोडिनु भएको साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि अस्ति जोइन गर्नु ठिकै छ, फेरि तपाईँलाई एउटा मौका आएको छ, यो मौकामा नगुमाउनु होला। अब चाहिँ दसैँ आउँदैछ, कमसेकम यो दसैँ आउँदाखेरि चण्डी चाहिँ पाठ गर्न सक्ने भएर चाहिँ एउटा भरे यजमानको नपुग्नु होला, घरैमा भए पनि पाठ गर्न सक्ने एउटा खालको सामर्थ्य उत्पादन गर्नुभयो भने त्यो धेरै राम्रो हुन्छ है। किनभने अब चाहिँ तपाईँहरू पूर्वजन्मकृत हो क्या, तपाईँहरूको पूर्वजन्ममा तपाईँहरू राख्नु भएको थियो,
अनि पर्ने हो अब।
पूर्वजन्ममा तपाईँहरूले यो कर्म गर्न यो कुरा सिक्न राख्नु भएको थियो, त्यसैले तपाईँहरू हामीसँग जोड्नु भएको छ, मसित जोडिनु भएको छ। त्यसो हुँदाखेरि तपाईँहरू कसैलाई पनि कसै पनि कोही पनि बिना कर्म यहाँ आइपुगेको छैन। संस्कृत पढ्न, संस्कृत भाषाको अध्ययन गर्नका लागि, संस्कृत भाषाको अध्ययन गर्न लागि जो कोहीले पाउँदैन, यो कर्मकाण्ड अध्ययन गर्न जो कोहीले पाउँदैन, पूर्वजन्ममा राखेको छ, पूर्वजन्ममा पुण्य गरेको छ, त्यसका हेतुले यहाँ आइपुग्नु भएको छ। त्यहाँमाथि तपाईँहरूसँग भएको ज्ञान है यो चाहिँ फेरि है, तपाईँहरूसँग पूर्वजन्ममा रहेछ यो ज्ञान रहेछ, यो ज्ञानलाई मैले जम्मा प्रकाश मात्रै दिने हो, तपाईँहरूलाई ज्ञानको प्रकाश मात्रै दिने हो, तपाईँहरूको भित्रबाट यो ज्ञानको उत्पत्ति हुन्छ। किनभने मैले 1 घन्टा पढाएको भरमा गुरुहरूले यहाँ सिकिरहनु भएको छ, के रहेछ भन्दाखेरि उहाँहरूभित्र त्यो ज्ञान रहेछ, त्यो ज्ञान मैले बाहिर निकालिदिने हो, त्यो ज्ञान बाहिर निक्लिनका लागि मैले प्रकाश गरिदिने हो, उज्यालो गरिदिने हो, त्यति नै हो मेरो उद्देश्य चाहिँ। किनभने म तपाईँहरूलाई सबैभन्दा सरल ढङ्गले, सहज ढङ्गले सबैलाई एकै नास हामी सँगसँगै अगाडि बढ्ने गरी हामी तपाईँहरूलाई यहाँबाट यो कक्षामा उत्तीर्ण गराउँछौँ है त। अरू केही पनि गुरुहरूलाई केही जिज्ञासा छ भने, अन्य नभए आगन्तुक गुरुलाई जिज्ञासा छ भने सोध्न सकिन्छ है।
गुरु मैले सोधेँ त्यो रुद्रीको किताब चाहिँ लेखकको यसो नाम पाउन हजुर गुरु।
यसो छ, बृहत कर्मकाण्डमा रुद्रीको किताब छ होइन, तर के चाहिँ छ भने रुद्रीको किताब पढ्दाखेरि म तपाईँहरूलाई के प्रिफर गर्छु भने यो अन्य किताबहरूमा धेरै ठाउँ कति ठाउँ गल्ती छ है।
हजुर हजुर। ए हजुर
गीता प्रेस गोरखपुरको रुद्रीको किताब ल्याउनु भयो भने एकदम उत्तम, एकदम सही। अनि त्यो पढिसकेर अन्य किताब पढ्नुभयो भने कमसेकम गल्ती त पढिँदैन नि त।
गुरु एकपल्ट फेरि नाम गोरखपुर।
कमसेकम हामीले सुरुमा पढ्दाखेरि गल्ती पढ्नु हुँदैन, अनि पढिसकेर जानिसकेपछि काहीँ गल्ती छ भने पढेर जान्नुको मतलब के हो, काहीँ गल्ती छ भने त्यसलाई गलतलाई गलत भन्न चाहिँ सक्नु पर्यो।
हजुर हजुर
त्यसैले तपाईँहरू सम्पूर्णलाई म के आग्रह गर्छु भने यो रुद्री चाहिँ बृहत कर्मकाण्डमा त छ छन चाहिँ, तर गीता प्रेस गोरखपुरको रुद्री पनि पाइन्छ है, गीता प्रेस गोरखपुरको रुद्री पनि पाइन्छ।
हजुर हजुर
हो, त्यो रुद्री तपाईँहरूले ल्याएर पढ्नुभयो भने धेरै उत्तम हुन्छ। म तपाईँलाई यहाँ सेयर गर्छु है त, त्यो मसित छ यहाँ, अहिले म पढाउने त्यही मैले हो, म त्यही प्रिफर गरेर त्यही पढाउँछु, किनभने सुरुमा पढ्दाखेरि त सही पढ्नु पऱ्यो नि, त्यसै सुरुमा पढ्दाखेरि गलत पढ्नु हुँदैन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि म तपाईँहरूलाई यस्तो हुन्छ है, यस्तो खालको गीता प्रेस गोरखपुर लेखेको रुद्राष्टाध्यायी सनुवाद अभिषेक विधि एवं पूजा विधि सहित भनेर छ, शुक्ल यजुर्वेदीय हरिओम लेखेको छ मास्तिर पनि। यो खालको रुद्री लिएर आउनु पर्यो। तपाईँले शुद्ध पढ्न चाहनुहुन्छ भने सुरुमा पढ्दाखेरि शुद्ध पढौँ, त्यसपछि अन्य किताब पल्टाउँ, कहाँ कहाँ गल्ती रहेछ अनि त्यहाँ सच्याउँ है त। ल हरिओम गुरुहरू के छ अरू?
हजुर हस् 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 हस्
हाम्रो प्रवीण गुरु के तपाईँको जिज्ञासा छ? प्रवीण खनाल गुरु।
गुरु म त संस्कृतको अर्थ जान्न नसकेर खास बेसिक संस्कृतमा बसेको गुरु।
ए अँ
यसो तपाईँहरूकहाँ पनि छिर्न पाएको हुँदाखेरि अलिअलि ज्ञान थपियो गुरु, अरू खासै केही त छैन गुरु। मलाई चाहिँ संस्कृतको अर्थ चाहिएको।
होइन, तपाईँको कक्षा चाहिँ लिने हो कि के छ अगाडि?
कक्षा म बेसिकमा अहिले बसिरहेकै छु निरज गुरु कहाँ, होइन गुरु?
निरज गुरु कहाँ हुनुहुन्छ हजुर? हो
निरज गुरु कहाँ बसिरहेकै छु। यसो तपाईँहरूकहाँ यस्तै मौका मिल्दा पस्छु, अब एकैचोटि धेरै पनि नछिर्ला गुरु।
हो, एकैचोटि त बिस्तारै आउनु होला। ल हुन्छ,
हस् हस् गुरु, पछि बस्छु।
हुन्छ हजुर। ल ठिक छ गुरु, त्यसो जिज्ञासाहरू छैन। 9:57 मिनट गइसकेको छ। फिडब्याकहरू पाइसक्नु भएको छ गुरुहरूले। अन्य कसैलाई पनि त्यस्तो केही जिज्ञासाहरू छैन भने अब हामी बिदा हुन सक्छौँ कक्षाबाट।
आइतबारबाट हामी निरन्तर अगाडि बढ्छौँ।
आइतबारबाट हामी निरन्तर अगाडि बढ्छौँ।
हस्, हामीलाई।
सबै गुरुहरूलाई शुभरात्रि।
हस्, शुभरात्रि।
हस् गुरु शुभरात्रि हजुर
ओम पूर्णमदः
फोटो हालिदिनु।
हजुर
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।
हस् हस् शुभरात्रि हजुर सबैलाई।
शुभरात्रि गुरु, हरि ओम।
शुभरात्रि कल्याण।
शुभरात्रि हजुर।
ओम।
अब बिदा हुने हो त?
नमस्कार गुरु। हो गुरु, हो, बिदा हुन्छ।
ल बिदा हुँ त, बिदा हुँ।
ल गुरु।